दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गर्ने नाममा नेपाली काङ्ग्रेसले सांसदले सांसदमै बोले झुटो, के हो त यसबारे विशेष रिपोर्ट। ट्रेड युनियनको कब्जामा राष्ट्र बैंक, संगठनका सदस्य कर्मचारीहरूभन्दा धेरै। देउवालाई शशाङ्क कोइरालाको नेतृत्वमा भव्य स्वागतको तयारी, करिब 7000 नेता कार्यकर्ता उतारिने। सामाजिक सञ्जालमा मानहानि र गाली बेइज्जती गरे कानुन लाग्ने सरकारको स्पष्टोक्ति। मेहत परिवारसँग सरकारको 7 बुँदे सहमति। रवि र बालेन एउटै शरीरका दुई अटल हात हुन्, फाटो ल्याउन सम्भव नभएको सांसद शर्माको भनाई। मन्त्रालयमा एसीको हावा खाँदै बसेर देश भेट्न सकिँदैन हर्क साम्पाङको भनाई। सरकारप्रति हर्कको व्यङ्ग्य, मन्त्रीहरू एसीमा जनता लाइनमा। हेटौडा कपडा उद्योग पुनः सञ्चालन हुनु सुखद कुरा भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि र बालेन सत्तामा पुगेपछि भ्रमका पर्दा उध्रिँदै गएका छन्, नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप। सुशीला बालेनले सत्ता सम्हाले यता वैदेशिक रोजगारीमा गएका 1084 जना नेपालीले गुमाए ज्यान। रोहित पौडेललाई धन्यवाद दिँदै सन्दीप लामिछानेले भने तिम्रो योगदानको सधैँ कदर हुनेछ। बालेन भेट्न प्रधानमन्त्री कार्यालय पुगे सभामुख डीपी अर्याल भने सांसदमा आइदिनुहोस्। केपी शर्मा ओली हटाउन पौडेल पोखरेललाई सकस। एमालेको नाम फेर्ने कसरतमा सुरेन्द्र पाण्डे। काङ्ग्रेसले भन्यो सांसद हरेक दिन प्रधानमन्त्री खोज्या ढ्याप ढ्याप गर्नुपर्दा लाज लागिसक्यो। एकपटकको नेता सधैँ नेता भन्दै रोहित पौडेललाई क्यानको भावुकको विदाई। देउबाको स्वकीय सचिव भानु, केपी ओलीको सालो राजेश र प्रचण्ड पुत्री गङ्गाको अकुत सम्पत्तिमा अख्तियारको नजर, अब के फन्दामा पर्लान् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहलाई नेकपाका सांसदले भने गुप्तवास छोड्नुहोस्, सांसद तपाईँको साथमा हुनुहुन्छ। प्रधानमन्त्रीकै कारण देशमा समस्या भयो, सामान्य गर्न सक्नु नभएको हर्क साम्पाङको भनाई। कमन जेन्जी नेपालले बालेन सरकार विरुद्ध आन्दोलन गर्ने र दर्शक महानुभावहरू हर्कराज राईले भने भ्रष्टाचारी र अपराधीलाई कोर्रा हान्ने कानुन बनाऊ, काङ्ग्रेस फुटाउन लागेको आरोप खोज खारेज गर्दै शशाङ्क कोइरालाले भने बीपीले जस्तै पार्टी एकबद्ध बनाउँछु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, कमन जेन्जी नेपालले बालेन सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। जेन्जी आन्दोलन सुरु भएको झन्डै एक वर्ष पुग्नै लाग्दा कमन जेन्जी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई चेतावनी दिँदै पुनः सडक आन्दोलन गर्ने जनाएको छ। सङ्गठनका अध्यक्ष विकेश शाहले मङ्गलबार जारी प्रेस विज्ञप्तिमा सरकारको आलोचना गर्दै भदौ 23 गते फेक शासन विरुद्ध असल शासन नारासहित देशव्यापी प्रदर्शन गर्ने उल्लेख गरेका छन्। जेन्जी आन्दोलनको मुख्य उद्देश्य सरकार फेर्ने मात्र नभई समग्र सिस्टममा आमूल परिवर्तन गर्नु थियो, तर केही छद्मवेशी र स्वार्थी समूहले आन्दोलनलाई हाइजेक गरेर केही पात्र र सरकार फेर्ने खेलमा मात्र सीमित पारेको गम्भीर आरोप अध्यक्ष शाहले लगाएका छन्। आन्दोलनमा रगत बगाउने शहीद र घाइतेहरू सहाराविहीन बनेका, बदलाव चाहने नेपाली जनता निराश भएका कमन जेन्जी नेपालका अध्यक्ष शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कमन जेन्जीले वर्तमान बालेन सरकारको चरित्र नै दमनकारी रहेको आरोप लगाएको छ। सुकुम्बासीको उठीबास, निर्दोष युवामाथि गोली, सांसद र संवैधानिक संस्थाको मानमर्दन, नागरिकता, संवैधानिक अधिकार खोज्ने काम सरकार लिप्त रहेको उनले आरोप लगाएका छन्। यस्तै 4 महिना बित्दा पनि किसानलाई मल अभाव, मूल्य वृद्धि, कर आतङ्क र ग्यासको लाइन समाधान नगरेको तथा जनताको समस्या छाडेर काण्डै काण्डको श्रृङ्खला रचना गर्नमा सरकार लागेको समेत उनले आरोप लगाएका छन्। यता पनि दर्शक महानुभावहरू, प्रधानमन्त्रीका कारण देशमा समस्या भयो, सामान्य गर्न नसकेको हर्क साम्पाङले गम्भीर आरोप लगाएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले अहिलेका सबै समस्या प्रधानमन्त्री बालेन्द्र शाहका कारण भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद हर्क साम्पाङले ग्यासको समस्यादेखि हरेक स्थानमा लाइन र असन्तुष्टि बढ्नुमा प्रधानमन्त्रीले सामान्य गर्न नसकेको बताएका छन्। उनले सरकार कमजोर भएका कारण देशमा बेथिति बढेको भन्दै गलत गर्नेलाई कारवाही गर्ने केले रोकेको छ भन्दै सरकारलाई प्रश्न गरेका छन्। उनले सुकुम्बासीलाई लाल पूर्जा दिन स्थानीय तहले रोकेको आरोप मन्त्रीले लगाएको भन्दै उनले भने केन्द्रको मन्त्रीले पहल कदमी लिनुपर्ने बताए। अर्को साम्पाङले टालटुले काम गरेर नहुने भन्दै सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। उनले प्रधानमन्त्री सांसदमा आएर आफ्नो अभिव्यक्ति सच्याउन माग समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको विरोध गर्ने नाममा काङ्ग्रेसले सांसदमै झुट बोलेका छन्। नेपाली काङ्ग्रेसका सांसद भरत सोहरले प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गर्ने नाममा सांसदमै झुट बोलेका हुन्। सोहरले काठमाडौँको मेयर हुँदा बालेनले ग्रेटर नेपालको नक्सा राखेको तर अहिले 1 रुपियाँको सिक्काबाट चुच्चे नक्सा हटाएको आरोप लगाएका छन्। तर सरकारले चुच्चे नक्सासहित काल भैरवको तस्बिर राखेर नयाँ सिक्का सार्वजनिक गरेको थियो। प्रधानमन्त्रीलाई सीमा र चुच्चे नक्सासँग जोडेर विरोध गर्ने नाममा काङ्ग्रेसका सांसदले सांसदमै झुट्ट बोलेको टिप्पणी यति बेला भइराखेको छ। दर्शकबिन, यसैबीच यता हेटौडा कपडा उद्योग पुनः सञ्चालन हुनु सुखद कुरा भएको प्रचण्डले बताएका छन्। नेपाल सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी थालेको प्रति नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका छन्। सरकारको तयारीप्रति खुसी व्यक्त गर्दै प्रचण्डले यसबाट कपडा उपभोगमा रहेको नेपालको आयात निर्भरता घट्नुका साथै राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपाल सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी गरेको सुन्दा खुसी लागेको छ। यसका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु, प्रचण्डले सामाजिक सञ्जालमा भनेका छन्। उनले आफू सरकारको नेतृत्वमा रहँदा हेटौडा कपडाको उद्योगको सम्भाव्यता अध्ययन तथा प्रतिवेदन तयार गरेको स्मरण गरेका छन्। सोही अध्ययनका आधारमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा हेटौडा कपडा उद्योग, गोरखकाली रबड उद्योग, विराटनगर जुट मिल र बुटवल धागो कारखाना लगायत सार्वजनिक उद्योग पुनः सञ्चालन गर्ने विषयमा अगाडि बढाइएको उनले बताएका छन्। प्रचण्डका अनुसार त्यसबेला सघन गृहकार्य गरेर प्रक्रिया अगाडि बढाइए पनि आफू सरकारबाट बाहिरिएपछि उक्त प्रक्रिया रोकिएको थियो। अहिले पुनः प्रक्रिया अगाडि बढाउनु सुखद भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि र बालेन सत्तामा पुगेपछि भ्रमका पर्दा उध्रिँदै गएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार सञ्चालन गरेपछि भ्रमका पर्दा उत्रिँदै गएको टिप्पणी गरेका हुन्। मंगलबार सामाजिक सञ्जाल मार्फत पोखरेलले रवि र बालेनको हातमा सत्ताको बागडोर नपुगुन्जेल अनेकौं भ्रम र सपनाहरूको खेती तीव्र भएकामा अहिले आएर जनताले यथार्थ बुझ्ने मौका पाएको बताएका छन्। त्यसलाई नकारात्मक भित्रताको सकारात्मकताको संज्ञा उनले दिएका छन्। बालेन र रविहरूको हातमा सत्ताको बागडोर नपुगुन्जेल राजनीतिक वृत्तमा अनेकौं भ्रम र सपनाहरूको खेती तीव्र थियो, पोखरेलले लेखेका छन्। तर उनीहरू स्वयं सत्ताको कुर्सीमा पुगेपछि भने आम जनताका अगाडि भरमका पर्दाहरू उध्रिँदै जाने र यथार्थ बुझ्ने उपयुक्त आधार तयार भएको समेत बताएका छन्। लोकप्रियतावादको वास्तविक क्षमता परीक्षण हुन सत्ताको जिम्मेवारीमै पुग्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्की प्रधानमन्त्री बालेनले प्रधानमन्त्री सम्हाले यता वैदेशिक रोजगारमा गएका 1084 जना नेपालीहरूले ज्यान गुमाएका छन्। गत आर्थिक वर्ष 2082-83 मा वैदेशिक रोजगारीका क्रममा 1084 जना नेपाली श्रमिकहरूले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार त्यो तथ्याङ्क विदेशबाट शव ल्याइएका तथा विमानस्थलबाट घरसम्म पुर्याइएका मृतकहरूको आधारमा तयार पारिएको हो। बोर्डले आफ्नो पहलमा 535 जनाको शव विदेशबाट नेपाल ल्याएको छ भने सबै 1084 जनाको शव निशुल्क घरसम्म पुर्याइएको जनाइएको छ। साथै गम्भीर बिरामी वा अङ्गभङ्ग भएका र फर्किएका 1047 श्रमिकलाई आर्थिक सहायता प्रदान गरिएको छ। श्रम स्वीकृत लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको रोजगारीकै क्रममा मृत्यु भएर परिवारले 10 लाख रुपियाँ राहत पाउने व्यवस्था छ। बोर्डले मृतकका सन्ततिलाई कक्षा 12 सम्म छात्रवृत्ति समेत उपलब्ध गराउँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ट्रेड युनियनको कब्जामा राष्ट्र बैंक परेको छ। सङ्गठनका सदस्य कर्मचारीभन्दा धेरै रहेका छन्। कार्यालय पछि 3 सङ्गठनका शाखा हाकिम सरुवामा निर्णायक गभर्नर नियुक्तिमै लगिम देखिएको छ। सरकारी कर्मचारी तथा शिक्षक लगायतका ट्रेड युनियन खारेजीको प्रक्रियामा लागे तापनि वित्तीय क्षेत्रको नियामक नेपाल राष्ट्र बैंक भने अझै पनि मजदुर सङ्गठनको दबाब कायमै रहेको छ।
सरकारले सरकारी कर्मचारी तथा शिक्षक लगायतका ट्रेड युनियन खारेजीको प्रक्रिया लागे तापनि दर्शक महानुभावहरू यति बेला यस्तो दबदबा देखिएको हो। राष्ट्र बैङ्कमा कुल 1166 कर्मचारी रहेका छन्। तीमध्ये 800 भन्दा बढीले कुनै न कुनै ट्रेड युनियनको सदस्यता लिएको नेपाल राष्ट्र बैङ्क स्रोतले जानकारी दिएको छ। यसको अर्थ राष्ट्र बैङ्कका कुल कर्मचारीमध्ये करिब 70% ट्रेड युनियनमा आबद्ध भएको कर्मचारी सङ्गठनहरूकै दावी छ। राष्ट्र बैङ्कमा अधिकृत तेस्रो अर्थात् सहायक निर्देशकसम्मका कर्मचारीले ट्रेड युनियनको सदस्यता लिन पाउँछन्। कुल कर्मचारी मध्ये करिब 300 जना त्यसभन्दा माथिल्लो श्रेणीमा काम गरिराखेका छन्। त्यसबाहेक 866 जना कर्मचारी अधिकृत तेस्रो वा त्यसभन्दा मुनि गर्दछन्। तीमध्ये सबैजसो कर्मचारी कुनै न कुनै सङ्गठनमा आबद्ध भएको युनियनका नेताहरूले नै बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता सामाजिक सञ्जालमा मानहानि र गाली बेइज्जती गरे कानुन लाग्ने सरकारले स्पष्टीकरण दिएको छ। सरकारले सामाजिक सञ्जाल वा अन्य माध्यमबाट कसैको प्रतिष्ठामा आँच पुर्याउने काम गर्न नहुने भन्दै कानुनी सजाय हुने स्पष्ट पारेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आफ्नो कानुनबारे जान्नुहोस् अभियान अन्तर्गत मानहानि तथा गाली बेइज्जती सम्बन्धी कानुनी प्रावधानबारे सर्वसाधारणका लागि सचेतना सन्देश जारी गरेको छ। सन्देश अनुसार कसैलाई होच्याउने नियतले बोली वा वचनबाट अपमानजनक शब्द प्रयोग गर्नुलाई गाली मानिनेछ। त्यसै गरी कसैको इज्जत, चरित्र, आचरण वा व्यक्तिमा आँच पुग्ने गरी कुनै आरोप लगाउनु वा त्यस्ता कुराहरूको प्रसार प्रसार गर्नुलाई बेइज्जतीको श्रेणीमा राखिएको छ। जीवित व्यक्तिलाई मात्र नभई कुनै मृतकको सम्बन्धमा पनि परिवार वा नातेदारको भावनामा चोट पुग्ने गरी आरोप लगाउनुलाई बेइज्जती मानिनेछ। यस्तो कार्य गर्ने जो कोही पनि कानुनको दायरामा आउने मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जालको प्रयोगमा सावधानी अपनाउन आग्रह गरेको छ। सामाजिक सञ्जालमा आधारहीन आरोप लगाउने क्रम बढिरहेको सन्दर्भमा मन्त्रालयले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक स्थान वा अन्य कुनै पनि माध्यमबाट कसैलाई अपमान गर्ने, आधारहीन आरोप लगाउने वा प्रतिष्ठामा हानि पुग्ने सामग्री फैलाउने कार्य कानुनी कसुर हुन सक्छ, मन्त्रालयले सन्देशमा दर्शक महानुभावहरू यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेहत परिवारसँग सरकारले 7 बुँदे सहमति गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा ज्यान गुमाएका रविन्द्र कुमार मेहतको परिवार र गृह मन्त्रालय बीच गए राति 7 बुँदे सहमति भएको छ। सहमति भएपछि बुधबारदेखि सदरमुकाम इनरुवामा केन्द्रित गर्ने भनिएको आन्दोलन रोकिएको छ। देवानगञ्ज घटनामा घाइते भई उपचारका क्रममा मृत्यु भएका मेहतको परिवार र गृहमन्त्री सुदन गुरुङ बीच भएको सहमतिमा मृतकका परिवारका माग यथाशीघ्र सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ। सहमति अनुसार मृतकलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाइनेछ। 2083 साल साउन 10 गते राति देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष तथा प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइनेछ। त्यसैगरी देवानगञ्ज गाउँपालिका 3 स्थित मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल सुरु गरिने सहमतिमा उल्लेख गरिएको छ। मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउन आवश्यक पहल गर्ने तथा घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिस प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। सरकारले मृतकको शव नेपाली सेनाको हेलिकप्टरबाट गाउँ पुर्याउने पनि सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रोहित पौडेललाई धन्यवाद दिँदै क्याप्टेन सन्दीप लामिछानेले तिम्रो योगदानको सधैँ कदर हुनेछ भनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछानेले पूर्व कप्तान रोहित कुमार पौडेललाई धन्यवाद दिएका छन्। कप्तान नियुक्त भएपछि सामाजिक सञ्जाल फेसबुकमा पहिलो पोस्ट गर्दै सन्दीप लामिछानेले रोहितले टोलीका लागि गरेको योगदानको प्रशंसा गरेका हुन्। सन्दीपले रोहितलाई सम्बोधन गर्दै टोलीलाई विभिन्न परिस्थितिमा नेतृत्व गरेकोमा धन्यवाद दिए। उनले रोहितको टोलीप्रतिको योगदान, प्रतिबद्धता र उपस्थितिको सधैँ कदर हुने बताए। उनले नेपाली टोली र देशका लागि रोहितको अझै धेरै योगदान बाँकी रहेको विश्वास व्यक्त गरे। सन्दीपले लेखेका छन्, धन्यवाद रोहित भाइ, यो टोलीका लागि तिमीले गरेका सबै कामका लागि र हरेक परिस्थितिमा हामीलाई जसरी नेतृत्व गर्यौ त्यसका लागि टोलीप्रतिको तिम्रो योगदान, प्रतिबद्धता र उपस्थितिको सधैँ कदर हुनेछ। मलाई विश्वास छ यो टोली र देशका लागि तिम्रो अझ धेरै योगदान आउन बाँकी नै छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक दिवसीय टोलीको कप्तानबाट रोहित पौडेललाई हटाएर सन्दीप लामिछानेलाई नयाँ कप्तानको जिम्मेवारी दिएको हो। यसअघि रोहितको T20 टोलीको कप्तान पनि खोसिएको थियो। अब रोहितले नेपाली टोलीमा प्रमुख ब्याट्सम्यानका रूपमा भूमिका निर्वाह गर्नेछन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डीपी अर्याल बीच भेटवार्ता भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सभामुखको डोलप्रसाद अर्याल डीपी अर्याल बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री र सभामुख बीच मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको हो। स्रोतका अनुसार सभामुख अर्यालले विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा उठाएका विषयमा आएर जवाब दिन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको हरेक बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन्द्रको खोजी गर्दै सीमाबारे दिएको अभिव्यक्तिको जवाफ मागिराखेका छन्। यसअघि सांसद बैठकमा विपक्षी सांसदहरूले सरकारका विभिन्न निर्णय तथा पछिल्ला घटनाक्रमबारे प्रधानमन्त्रीको जवाफ माग गरेका थिए। सभामुखले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गरी सांसद बैठकमा कालो चस्मा प्रतिबन्ध गरेको विषय पछिल्लो समय चर्चामा छ। मंगलबारको सांसद बैठक बस्नु अघि भएको भेटवार्तामा सांसद र सरकारबीचको सम्बन्ध, सांसदमा उठिरहेका प्रश्नका तथा समसामयिक राजनीतिक विषयमा छलफल भएको समेत सभामुखको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री र सभामुख बीच करिब 40 मिनेट एक्ला एक्लै कुराकानी भएको थियो। प्रधानमन्त्रीले सांसदमा आएर जवाफ दिनुपर्ने सभामुख डीपी अर्यालको माग रहेको हो। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसले सांसदमा हरेक दिन आएर प्रधानमन्त्री खोजेर ढ्याप ढ्याप गर्नुपर्दा लाज लागिसकेको भन्दै नेपाली काङ्ग्रेसले बताएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सांसद भरत कुमार सुवरले सांसदमा हरेक दिन प्रधानमन्त्री खोजेर ढ्याप ढ्याप गर्नुपर्दा लाज लागिसकेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा ढ्याप ढ्याप गरेर सभामुखसँग समय लिएर बोल्दै उनले यस्तो बताएका हुन्। विपक्षी दलहरूले 2.5 महिनादेखि प्रधानमन्त्री बालेन्द्र शाहको सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा स्पष्टीकरण माग गर्दै आएका छन्। यसका निमित्त हरेक दिन बैठकमा ढ्याप ढ्याप गरेर समय लिन्छन् र आफ्ना कुराहरू राख्छन्, तर प्रधानमन्त्रीले विपक्षीको यस्तो माग ख्याल गरिराखेका छैनन्। यही सन्दर्भमा सांसद सुवरले लाज लागिसकेको बताएका छन्। आज हाम्रो दैनिकी टेबलमा ड्याप ड्याप गरिरहनु पर्दा हामीलाई पनि लाज लागिसकेको छ उनले भने, तर राष्ट्रका प्रमुख व्यक्ति आएर सदनबाटै नेपालले पनि भारतको जग्गा मिचेको भनेर दिएको अभिव्यक्ति दिँदा प्रधानमन्त्रीलाई लाज लाग्न नसकेको समेत उनले बताएका छन्। 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभा बैठकमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिएका थिए। त्यसक्रममा उनले भारतसँगको सीमा विवादबारे दुईवटा कुरा राखेका थिए। त्यसपछि यो विवाद चुलिँदै गएको हो। दर्शक महानुभाव, यसैबीच बालेनलाई नेकपाका सांसदहरूले पनि गुप्तवास छोड्नु, सांसद तपाईहरूको साथमा हुन्छ भनेर बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको दर्शक महानुभावहरू उल्टा दिन सुरु भएका छन् भनिएको छ। देउवाको स्वकीय सचिव भानु देउवा, ओलीको सालु राजेश बज्राचार्य र प्रचण्ड पुत्री गङ्गा दाहालको अकुत सम्पत्तिमा अख्तियारले नजर हालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा, ओलीका स्वकीय सचिव पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव लगायत दर्शक महानुभावहरू माथि यति बेला दर्शक महानुभावहरू अनुसन्धान थालिसकेको जानकारी प्राप्त भएको छ। अकुत सम्पत्तिबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनु। दर्शक महानुभावहरू, नयाँ सरकारप्रति विपक्षीहरूको आक्रोश यति बेलासम्म पनि कायमै रहेको छ। काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायत श्रम सांस्कृतिक पार्टीका सांसदहरू सांसदको बैठकबाटै प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध र सरकार विरुद्ध खनिएका छन्। भारतसँगको सीमा विवादबारे प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको कारण प्रधानमन्त्री बालेन्द्र शाहको विपक्षीको आक्रोश अझै कायम छ। प्रधानमन्त्री शाहले जेठ 17 गते नेपालले पनि भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाउँदै आएका हुन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पनि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै टिप्पणी गर्दै रेकर्डबाट हटाउनु पर्ने माग गरेका छन्। उक्त विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले सोमबार पनि विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउसालाई बोल्न समय दिएका थिए। त्यसपछि लगातार विपक्षीहरूले सरकारको खेदो खनेका हुन्।
यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेले मलाई गुण तिर्नुपर्ने रहेको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले आफूलाई गुण तिर्नुपर्ने बताएका छन्। संसदीय मामिलामा रिपोर्टिङ गर्ने पत्रकारहरूसँग सोमबार सिंहदरबार स्थित पार्टी संसदीय दल कार्यालयमा कुरा गर्दै उनले रवि लामिछानेलाई अप्ठ्यारो पर्दा आफूले गरेको साथ र सहयोगबारे सबै जानकारी रहेको पनि बताएका छन्। सभापति रवि लामिछानेमाथि दोहोरो राहदानी र सहकारी ठगीको मुद्दा लाग्दा आफूले संरक्षण गरेको उनले स्मरण गरेका छन्। रवि लामिछानेले सहकारी ठगी, सङ्गठित अपराध र सहकारी ठगी कसुरमा जेल बसेका बेला आफू भेट्न गएको पनि उनले स्मरण गरे। रवि लामिछानेजीले मलाई गुण तिर्नुपर्दछ। उनले भने, पहिला उनलाई अप्ठ्यारो पर्दा मैले साथ दिएको थिएँ। सभापति रवि लामिछानेसँग आफ्नो बाक्लो कुराकानी हुने गरेको खुलासा पनि उनले गरेका छन्। हाम्रो धेरै कुराकानी हुन्छ, अहिले पनि भइराखेको छ, प्रचण्डले भने। लामिछाने सभामुख डोलप्रसाद अर्याल र विराजभक्त श्रेष्ठ आफ्नो मन्त्री परिषदमा मन्त्री रहेको सम्झना गर्दै उनले उनीहरूले र आफूले उनीहरूलाई नजिकबाट चिनेको समेत बताएका छन्। सञ्चारकर्मीले प्रचण्डलाई उनका परिवारका सदस्यमाथि सम्पत्ति छानबिनसँग सम्बन्धित निकायले छानबिन गरिरहेको विषयमा प्रश्न गरेका थिए। जवाबमा सरकारका व्यक्तिहरूले मिडिया ट्रायल गरेको समेत उनले टिप्पणी गरेका हुन्। यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव बनेका गङ्गा, भानु र राजेश अख्तियारको फन्दमा परेका छन्। पूर्व प्रधानमन्त्रीका दुरुपयोग गर्दै अकुत आर्जन गरेका स्वकीय सचिवहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव रहेका भानु देउवा तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहाल र उनका परिवारका सदस्यहरूको सम्पत्तिको स्रोतबारे अनुसन्धान थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दुरुपयोग गर्ने राजेश बज्राचार्य यस अघि नै अख्तियारको फन्दामा छन्। अख्तियार निकट स्रोतका अनुसार भानु देउवाको सम्पत्ति विस्तृत अनुसन्धानमा लैजान आवश्यक विवरण सम्बन्धी फारम भराइसकिएको छ। उजुरीका आधारमा अनुसन्धान अधिकृत तोकेर उनको तथा परिवारका सदस्यहरूको नाममा रहेको चल अचल सम्पत्तिको विवरण सङ्कलन थालिएको स्रोतको भनाइरहेको छ। अनुसन्धानका क्रममा बैंक खाताको विवरण, जग्गा जमिन, सेयर लगायतका सम्पत्ति सम्बन्धी अभिलेख सम्बन्धी निकायबाट झिकाउने काम भइराखेको छ। त्यस्तै गङ्गा दाहाल र उनका पति जीवन आचार्यको सम्पत्तिको स्रोतबारे पनि आयोगले अनुसन्धान गरिराखेको छ। सदस्य तथा आचार्य कोशी प्रदेशसभा सदस्य तथा कोशी प्रदेश सरकारका पूर्व मन्त्री हुन्। दाहालले उनको बाबु प्रधानमन्त्री हुँदा अकुत आर्जन गरेकी थिइन्। दर्शक महानुभावहरू, अख्तियार स्रोतका अनुसार पारिवारिक सम्पत्तिको अनुसन्धानका क्रममा पति, पत्नी तथा अन्य परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्ति समेत अनुसन्धानको दायरामा आउन सक्छ। गङ्गा दाहाल र आचार्यको हकमा केही सम्पत्तिको स्रोत खुलाउन थप विवरण माग्ने तथा ताकेता गर्ने काम भइरहेको स्रोतले जानकारी दिएको छ। तथा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्तिमाथि पनि अख्तियारले यसअघि नै अनुसन्धान अगाडि बढाइसकेको छ। बज्राचार्यलाई अख्तियारको टङ्ला स्थित कार्यालयमा बोलाएर सम्पत्ति विवरण सम्बन्धी फारम भराइएको हो। यसैबीच दर्शक महानुभावहरू, विशेष अदालत काठमाडौँले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले हिजो नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई रु 15 लाख रुपियाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश गरेको हो। नेता कार्कीलाई भ्रष्टाचार मुद्दामा थुनछेक बयानका लागि अदालतमा हाजिर गराइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणमा भ्रष्टाचार गरेको दावी गर्दै नेता कार्की सहितका प्राविधिक प्रतिवादी विरुद्ध रु 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 र बिगो दावी समेत विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। तर दर्शक महानुभावहरू, यति ठुलो बिगो दावी गरिए तापनि पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की 15 लाख धरोटीमा थुनामुक्त भएका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देवान्सगञ्ज गोलीकाण्डमा अमित यादवको हात काटिएको छ। 8 जना घाइते अझै अस्पतालमा छन्। सुनसरीको देवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते राति भएको गोलीकाण्डमा गम्भीर घाइते अमित यादवको बायाँ हात काट्नु परेको छ। काठमाडौँ स्थित राष्ट्रिय ट्रमा ट्रामामा उपचाररत यादवको सोमबार शल्यक्रियाका क्रममा बायाँ हात काटिएको अस्पताल प्रशासनले जनाएको छ। घटनाका क्रममा यादवको बायाँ हात र कोखमा गोली लागेको थियो। विराटनगरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको थियो। कप्तानगञ्ज गोलीकाण्डमा घाइते भएका 8 जनाको उपचार अझै जारी छ। तीमध्ये 2 जनाको काठमाडौँ र 6 जनाको विराटनगरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। यसअघि उपचारकै क्रममा देवानगञ्ज 3 का 21 वर्षीय रविन्द्र कुमार मेहताको गोली लागेर बायाँ खुट्टा काटिएको थियो। दर्शक महानुभावहरू, स्वास्थ्य अवस्था जटिल बनेपछि उनलाई विराटनगरबाट एयर एम्बुलेन्स मार्फत काठमाडौँ ल्याइएको थियो। गोली लाग्दा उनको बायाँ तिघ्राको नसामा गम्भीर क्षति पुगेको चिकित्सकहरूले बताएका थिए। विराटनगर स्थित न्युरो अस्पतालमा 3 जना घाइतेको उपचार भइरहेको छ। देवानगञ्ज 4 का 18 वर्षीय मिथिलेश मेहतको पेटमा गोली लागेको थियो। शल्यक्रिया मार्फत गोली निकालिएपछि उनको अवस्था मध्यम रहेको अस्पतालले जानकारी दिएको छ।